अनि मेरी क्रिसमस तपाईँहरूलाई। आज क्यानाडादेखि म तपाईँहरूलाई यो सन्देश, यो भिडियो सन्देश बनाउँदैछु। अनि मेरी क्रिसमस तपाईँहरूलाई सबैजनालाई, किनकि येशू ख्रिस्टको जन्म यो संसारमा भयो अनि सारा मानिस जातिलाई उद्धार र मुक्ति दिनको लागि बाइबलले प्रष्टसँग भन्छ कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन र हामी मानिस जातिलाई एउटा बलिदानको रूपमा अर्पण गर्नको लागि संसारमा पठाउनु भयो भनिकन वचनले भनेको कुरा हामी पाउँदछौँ। आज क्रिसमस भन्ने बित्तिकै मानिसहरूलाई कस्तो एउटा चित्रण मानिसहरूको जीवनमा कस्तो छ भने, क्रिसमस भन्ने बित्तिकै अहिले संसारमा हेऱ्यौँ भने सेल चलिराखेको छ, डिस्काउन्ट चलिराखेको छ, हुन्छ नि, झिलिमिली अनि क्रिसमस ट्रीदेखि लिएर हुन्छ नि सबै मान्छेको मन चाहिँ देखेर रमझममा छ प्रियहरू। तर वास्तवमा क्रिसमसको मूल अर्थ चाहिँ के हो भने मुक्तिदाताको जन्म भएको छ। अनि हामीले त्यो मुक्तिदातालाई चिन्न जरुरी छ, जसले हाम्रो मानिस जातिको अपराधलाई मेटाउनु भयो, श्रापको बन्धनलाई मेटाउनु भयो। अनि आज म तपाईँहरूलाई यो दिलाउन चाहन्छु कि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुको कारण चाहिँ मानिस जातिलाई प्रेम गर्नको निम्ति थियो। अनि आज हामी रमाइलो गर्दै गर्दा, आज हामीले हुन्छ नि आफ्नो निम्ति राम्रो कुराहरू किनमेल गर्दै गर्दा अनि गान अनि भजन र घर सजाउँदै गर्दाखेरि तपाईँले आफ्नो जीवनमा येशूलाई सजाउनु पर्ने हुन्छ। के तपाईँले येशू जस्तै हुन्छ नि आफैले आफैलाई एकअर्कालाई प्रेममा तपाईँले के प्रेम गर्न सक्नुभएको छ? उहाँको जीवनको मूल उद्देश्य त मानिसहरूलाई प्रेम गर्नको निम्ति थियो, मानिसलाई उद्धार र मुक्ति दिनको निम्ति थियो। तर आज हामीले यो सम्पूर्ण रमाइलोको समयमा हामी त्यो सृष्टिकर्ता सम्झना, सृष्टिकर्ता परमेश्वरको सम्झना गर्न जरुरी छ प्रियहरू। अनि हामीले एकअर्कालाई प्रेम गर्न जरुरी छ, किनकि उहाँले चाहिँ मानिसलाई प्रेम गर्न सिकाउनु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई अनि यो क्रिसमसको शुभकामना दिन चाहन्छु अनि भन्न चाहन्छु, सृष्टिकर्ताको सम्झना गर्नुहोस् र हामीले फेरि पनि उहाँलाई आफ्नो जीवन सुम्पिनुपर्छ प्रियहरू, किनकि उहाँमा मात्रै उद्धार अनि मुक्ति छ भनिकन बाइबलले भन्छ। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई यो छोटो सन्देशबाट यही कुरा भन्न चाहन्छु। सबैलाई जय मसीह अनि मेरी क्रिसमस।